हुन्छ है मेरो विपक्षी दलका साथीहरू। अर्को कुरा म भन्न लागिरहेको छु कि साइबर अपराधहरूको बारेमा अझै कुरा गर्न चाहन्छु कि यसमा पारदर्शिता हुन्छ। यो मोबाइल फोनको कारणले गर्दाखेरि एउटा छोटो भिडियो लिक भयो भने पनि यो हाम्रो प्रतिष्ठामा हानि पुग्न गइरहेको छ। अघि मेरा विपक्षी दलका साथीले भन्नुभयो कि क्यारीमिनाटीहरू धेरै पैसा कमाइरहेको छन् अरे। मेरो विपक्षी दलका साथीलाई थाहै छैन रहेछ अञ्जली शर्मा जस्ता मान्छेहरू जो प्रचलित थिए, तर उहाँको एउटा छोटो भिडियो लिक भएको कारणले गर्दाखेरि नै उनको प्रतिष्ठा मात्र नभएर उनको इज्जतमा पनि हानि भइरहेको छ। विद्यार्थीलाई मोबाइल फोन दिनु भनेको आफ्नो खुट्टामा पन्चर हान्न जस्तै हो मेरो विपक्षी दलका साथीहरू। अर्को कुरा, त्यो भुवेन जस्ता गेमहरू यही फोनको कारणले गर्दा आइरहेको छ। भुवेन डुबेन जस्ता गेमको कारणले गर्दाखेरि आज सानो उमेरका बालबालिकाहरू आत्महत्याको भाग्यमा पुगिरहेका छन्। त्यो घरको दुःख कसले बुझिदिन्छ मेरा विपक्षी दलका साथीहरू? यति भन्दा भन्दै यसले मान्छेलाई मानसिक रूपमा पनि हानि गरिरहेको छ। मान्छेहरूको दिमागको सन्तुलन बिगार्ने पनि यही मोबाइल फोन हो मेरो विपक्षी दलका साथीहरू। तपाईँले देख्नुभएको होला नि, जता पायो त्यतै फोन राख्यो, नाच्यो, खै म देखिनँ त कसले पैसा कमाइरहेको छ भन्नुहोस्। कमाइरहेको छ एक दुईजना मान्छेहरू, तर धेरै प्राय मान्छेहरू डुबिरहेको छन् यसैको कारणले गर्दाखेरि। मेरो विपक्षी दलका साथीले भन्नुभयो कि पैसा बचाउँछ अरे अनलाइन सपिङको कारणले गर्दाखेरि, तर तपाईँलाई थाहै छैन रहेछ कि। धन्यवाद।
म मेरो तर्कलाई अगाडि बढाउन चाहन्छु। मेरो तर्कको विषय छ विद्यार्थी जीवनमा मोबाइल फोन लाभदायक छ। मोबाइल फोनले हामीलाई समय, गणित अनि रात्रिको समयमा मनोरञ्जन मात्र नभएर बत्तीको काम पनि गर्छ। बाँस र कपास प्राथमिक आवश्यकता यानि बेसिक निड थियो, तर अहिलेको जमानामा घाँस, बाँस, कपास सँगसँगै जलबास पनि प्राथमिक आवश्यकतामा आएको छ। एक्लोपनाले मानसिक तनावमा हुने विद्यार्थीलाई साथीको काम पनि गर्छ। माल पाएर ताल नपाउने मेरा विपक्ष दलका साथीहरूलाई के भनौँ? सभापति महोदयज्यू, मेरा विपक्षका मित्रहरूले मोबाइलले नराम्रो असर पार्छ भन्ने गर्छन्, तर म भन्छु कि भात पनि बेसी खायो भने विष हुन्छ। नपाउनेले कोनिके पायो, बोक्रेसँग खायो भने जस्तो त गर्नु भएन नि त साथी हो। अहिले निटको, एमबिबिएसको, युपिएससीको सबैको मोबाइल कोचिङ चल्दैछ। यो कोचिङ कसको लागि? घाँस काट्ने कि बुढापाकाको लागि कि विद्यार्थीको लागि? संसारको नयाँ र ताजा समाचारका लागि मोबाइल फोन एकमात्र साधन वर्तमान समयमा बनेको मेरा विपक्ष दलका साथीहरूलाई थाहा छैन रहेछ। विद्यार्थीले पढ्नका लागि अनलाइन माध्यमको विकासलाई यही मोबाइल फोनले सहयोग गरेको छ। यदि मोबाइल फोन थिएन भने कोरोनाको महामारीमा घर बसी बसी पढ्न मोबाइल नै चाहिएको थियो। के मेरा विपक्ष दलका साथीहरूले मानेको पात हेरेर पढे होला? मोबाइल फोनद्वारा विद्यार्थीले जानेको शब्दको अर्थ खोज्न सहयोग गर्छ। शब्दकोशको किताब बोकेर हिँड्न सम्भव छैन। विकसित र विकसित देशमा मानिसहरूमा घर बसेर टिभी वा समाचार हेर्ने फुर्सद छैन र यस कारणले गर्दा मोबाइल यात्रा वा फुर्सदमा चलाउन सकिन्छ। अहिले नानीहरू फोन बिना भात खाँदैनन्, झन् विद्यार्थीलाई त धेरै जरुरत छ। विद्यार्थीको मोबाइल बिना जीवन अधुरो। म मेरो तर्कलाई अगाडि बढाउन चाहन्छु। मेरो तर्कको विषय छ विद्यार्थी जीवनमा मोबाइल फोन लाभदायक छ। मोबाइल फोनले हामीलाई समय, गणित अनि रात्रिको समयमा मनोरञ्जन मात्र नभएर बत्तीको काम पनि गर्छ। बाँस र कपास प्राथमिक आवश्यकता यानि बेसिक निड थियो, तर अहिलेको जमानामा घाँस, बाँस, कपास सँगसँगै जलबास पनि प्राथमिक आवश्यकतामा आएको छ। एक्लोपनाले मानसिक तनावमा हुने विद्यार्थीलाई साथीको काम पनि गर्छ। माल पाएर ताल नपाउने मेरा विपक्ष दलका साथीहरूलाई के भनौँ? सभापति महोदयज्यू,
बेसी प्रयोग गरेर उसले समयमा मानेको पात हेरेर पढ्यो होला भनेर। तपाईँले भन्नुभयो हामीले मानेको पात पढेर हेऱ्यो होला भनेर, तपाईँलाई के थाहा? सिक्किम सरकारले पठाएको त्यो किताबहरूको के काम? तपाईँहरूलाई के थाहा त्यो किताबहरूको के काम? त्यसको मूल्य तपाईँहरूलाई के थाहा? तपाईँहरूले त त्यही मोबाइल फोनबाट त पढ्नुभयो होला त। हामीले पढ्यौँ होला, तर हामीले त्यो मानेको पात हेरेर पनि होइन, हामीले सिक्किम सरकारले दिएको त्यो किताबहरूद्वारा पढेर हेऱ्यौँ। अन्त मेरो साथीले भन्नुभयो कति नाना किसिमको रोगहरू हुन्छ, हामीले चलायो भने असल किसिमले चलायो भने हुन्छ भन्नुभयो। तर तपाईँहरूलाई के थाहा, मोबाइल फोनको कारणले गर्दा आज धेरै विद्यार्थीहरू नाना किसिम रोगका शिकारहरू भइरहेका छन्। जस्तो मोबाइल फोनको रेडिएसनको कारणले गर्दा ब्रेन ट्युमर, ब्रेन क्यान्सर भयो, रातभरि नसुतेर भन्नुहुँदैछ। तपाईँहरू कसरी भन्न सक्नुहुन्छ कि हामीले कि तपाईँहरूको जीवनमा, विद्यार्थीहरूको जीवनमा चाहिँ मोबाइल फोन चाहिँ आवश्यक छ भनेर, लाभदायक छ भनेर? तपाईँहरूले संसारलाई ढाँट्न खोजे भए पनि आफूलाई त नढाँट्नुहोस् न। अन्त म तपाईँहरूलाई भन्न चाहन्छु, आजको समयमा यही मोबाइल फोनको कारणले गर्दा विद्यार्थी जीवनमा धेरै वर्गहरू, सन्तुलन वर्गहरू घटेर गइरहेको छ। अनि पहिलाको समयमा त विद्यार्थीहरूले आफ्नो बुवा आमासँग विचारहरू गरेर, आदान प्रदानहरू गरेर आफ्नो कुराहरू गर्थे, पढ्न लेख्नमा धेरै असल थिए। तर अहिले भने त आजकलको विद्यार्थीहरू भने त यत्रो यत्रो कुरामा गुगल, युट्युब नाना किसिमको कुराहरू हेर्छन्।
पेपर पठाउँछौँ चिठी बनाएर, त्यो अब पेपर काट्दाखेरि चिठी पठाइयो, त्यो काट्दा त हाम्रो संसारको तापमान बढ्दैछ। यदि हामीले मोबाइल फोनबाटै मेसेज लेटरहरू पठायौँ भने त हाम्रो त पेपर काट्ने जरुरतै भएन। यो कुरा तपाईँहरूलाई थाहा रहेन रहेछ कि बिख र बिखमा एकै ठाउँमा छ, तर निकालेर खाने चाहिँ जान्नुपर्छ मेरो विपक्ष दलका साथीहरू। लु, मेरा विपक्ष दलका साथीहरूले भन्नुभयो कि उहाँहरू त किताब पढेर आउनुभएको अरे, उहाँहरूले त फोनहरू त चलाउनै भएन अरे, किताब पढेर आउनुभएको अरे। तर म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, धर्म अफिन होइन औषधि बनाऊ, यो कसले भन्नुभएको होला? लु भन्नुहोस् त मेरो विपक्ष दलका साथीहरू। नपत्याउँदो खोलाले पनि बगाउँछ विपक्ष दलका साथीहरू, नपत्याउँदो खोलाले पनि बगाउँछ। विद्यार्थी जीवनमा मोबाइल फोन एउटा साथी जस्तो हो, जस्तै फुल, कोपिला बेगको फुल। र मेरो विपक्ष दलका साथीले भन्नुभयो कि हामीले त मानेको पत्ता हेरेर पढेको होइन, किताब हेरेर पढेको अरे। लु, मैले त माने तपाईँहरूले मानेको पत्ता होइन, किताब हेरेर पढ्नु भएको अरे। म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँहरूले त किताब हेरेर पढ्नुभयो लकडाउनमा, मानेको पत्ता हेरेर पढ्नु भएन। म तपाईँ घरको अगाडि अहिले जापानिज किताब ल्याएर राखिदिन्छु, अहिले तपाईँहरू के पढ्न सक्नुहुन्छ भन्नुहोस् मेरो विपक्ष दलका साथीहरू। अहिलेको समयमा हामीलाई केही पनि जानेन भने त्यही कारण एउटा सहायताको रूपमा भए पनि फोन चाहिँ चाहिन्छ। त्यसैले गर्दाखेरि विद्यार्थी जीवनमा मोबाइल फोन चाहिन्छ।
विद्यार्थीहरूलाई असर पारेको छ, तपाईँहरूलाई थाहा छ कि मेरो विपक्षी दलका साथीहरू? भन्नु त भन्नुहुन्छ नि तपाईँहरू जो मोबाइल फोनको द्वारा तपाईँहरूले पढ्नुहुन्छ भनेर भन्नुहुन्छ, तर म त देख्दिनँ त पढेको भन्दा पनि बेसी गेम खेलिरहेको हुन्छ, भिडियो कल गरिरहेको हुन्छ। अहिले त हुन्छ नि इन्स्टाग्राममा भिडियो रिल्सहरू बनाइरहेको हुन्छ र तपाईँ कसरी भन्न सक्नुहुन्छ कि यहाँबाट म पढिरहेको छु भन्ने? र अघि यहाँ मेरो विपक्षी दलका साथीले भन्नुभयो फोनबाट एकदम पहिला त्यो बुक पढिसक्नु नि अन्त पो फोनपट्टि जानु त। अन्त तपाईँहरूलाई थाहा छैन होला यो विद्यार्थी चाहिँ त्यो हो जो भविष्यमा गएर उनीहरूले देश चलाउँछ र ठुला ठुला मानिसहरू बनिन्छ र तर अहिले त्यो विद्यार्थी नानीहरू चाहिँ आएर फोन चलाइरहेको छ र ऊ कसरी भोलि पर्सि भविष्यमा देश चलाउन सक्छ, यो भन्नुहोस् त मेरो विपक्षी दलका साथीहरू। तपाईँहरूले त्यसरी आफ्नो समयलाई फोनमा नफाल्नुहोस्। मैले यस्तो भन्नु खोजेको होइन, फोन चलाउँदै नचलाउनु भनेको होइन, फोन चलाउनुपर्छ तपाईँहरूले कम्ती मात्रामा र तपाईँहरूले अहिले बेसी जस्तो आफ्नो समय फोन चलाउनुमै जाँदैछ, यो तपाईँहरूलाई पनि थाहा छ, यो नढाँट्नुहोस् तपाईँहरू यहाँनिर। र अनि भन्नुहुन्छ नि फोन।
विषय रहेको छ विद्यार्थी जीवनमा मोबाइल फोन लाभदायक छ, छ, छ।
हिँड्न सकिने जसको साधनका सहयोगले एक ठाउँबाट कुनै अर्को ठाउँको खबर पाउन सकिन्छ, त्यो नै हो मोबाइल। मोबाइलमा विभिन्न किसिमका सङ्ख्या हुन्छन्। ती सङ्ख्याका सहयोगले मानिसले एक दुस्राबाट सम्पर्क गर्न सक्छन्। मेरा विपक्ष दलका साथीहरू सम्पर्क गर्न सक्छन्। आजको युगमा मोबाइल एउटा यस्तो चिज हो जसको बिना मानिस एकैछिन पनि रहन सक्दैनन्। कोही आफ्नो परिवारको सदस्य बाहिरी रही धेरै बेर नआएको अवस्थामा जानकारी लिन होस् या विभिन्न आफ्ना आफन्तको बारेमा बुझ्न मानिसलाई मोबाइलले धेरै सहयोग पुर्याएको छ। मेरा विपक्ष दलका साथीहरू।
लाभदायक छैन। अघि मेरो विपक्षी दलका साथीले अहिले भर्खरै भन्नुभयो कि हामी मोबाइल फोनबाट टाढा टाढा कल गर्न सक्छौँ अरे, तर नेटवर्कै छैन भने कसरी कल गर्नु भन्नुहोस् त मेरो विपक्षी दलका साथीहरू? नेटवर्कै छैन भने कसरी कल गर्नु भन्नुहोस्? अनि अघि मेरो विपक्षी दलको साथीले फेरि भर्खरै भन्नुभएको थियो फोनबाट घर ठुलो ठुलो विद्वान हुन्छ अरे, तपाईँहरूलाई बुक चाहिँ के भरामा राखेर पूजा गर्नुको लागि दिनुभएको हो? भन्नुहोस् त विपक्षी दलका साथीहरू, भन्नुहोस् त। अहिले मोबाइल फोनले गर्दा मान्छेहरू कस्तो कस्तो भइरहेछ। अहिले गाडी चलाउँदाखेरि पनि यहाँ गर्लफ्रेन्डसँग हेलो भन्दै कुरा गरिरहेको हुन्छ होइन, अनि टक्क ठोकिन्छ, त्यो एक्सिडेन्ट मान्छे मर्ने कारण होइन। अनि सानो सानो उमेरमै चस्मा लगाएर घुमिरहेको हुन्छ होइन, आँखाको वरिपरि कालो कालो डार्क सर्कल हुन्छ होइन, अनि सानो सानो त्यो चस्मा लगाएर होइन त्यो जिस्काउँछ नि हामी चाका आँखा भनेर, हो त्यस्तो हुन्छ। अनि अहिलेको नानीहरू तपाईँहरूले देख्नु भएको होला अहिलेको नानीहरूलाई होइन, उयो भात खाँदाखेरि उनीहरूलाई फोन बिना भातै खाँदैन है, फोन चाहिँ चाहिन्छ चाहिन्छ अगाडि, फोन बिना भातै खाँदैन। त्यो चाहिँ के गर्नु खोजेको? उहिलेको मान्छेहरूले त खाइरहेको थियो त राम्ररी नि त, अहिले फेरि त्यो फोन चाहिन्छ भात खानु लागि भन्नुहोस् त। अनि यसले आमा आँखा पनि बिगार्छ होइन। अनि रातभरि गेम खेल्यो, पब्जी एमएल खेल्यो, रातभरि ब्ल्याङ्केटभित्र बसेर होइन। अनि बिहानै भक्कु टाउको दुखी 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 उठ्यो, आमा बाउलाई मुख पड्कायो आयो होइन। स्कुलमा चाहिँ शिक्षकहरूले पढाउँदा मजाले घुर्दै सुत्यो होइन, पढाएकोमा ध्यान दिँदैन। त्यही त हो नि, फोनको नोक्सानै नोक्सान। तपाईँहरूले कसरी चाहिँ लाभदायक छ भन्नु सक्नुहुन्छ भन्नुहोस् त? अहिले त्यो ठुला ठुला मान्छेहरूले चाहिँ ठुला ठुला मान्छेहरूभन्दा विद्यार्थी मान्छेहरूले बेसी सुसाइड गर्दैछ। केले गर्दा? फोनले गर्दा। त्यो कहाँ अफ्रिकाको मान्छेहरू गर्लफ्रेन्ड बनाउँछ, धोका दिन्छ, भिडबाट हाल्नु फालिदिन्छ। सत्य हो कि होइन भन्नुहोस् त विपक्षी दलका साथीहरू? विपक्षी दलका साथीहरू लु यो भन्नुहोस्, तपाईँहरू मोबाइल फोनलाई कसरी लाभदायक भन्नु सक्नुहुन्छ? यदि मोबाइल फोनको लाभदायक भए यो हामी पाठशालामा मोबाइल फोन लाउन सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्नुहोस्? हामी पाठशालामा मोबाइल फोन सक्थ्यौँ त? पाठशालामा पापाको रुपियाँ फाइन दिनु पर्दैन थियो नि त। मोबाइल फोन लुकाइ लुकाइ लाउँछ, चेकिङ आउँदा पक्रिन्छ, 500 रुपियाँ फाइन किन तिर्नु? मोबाइल फोन लाभदायक छ भन्नुहोस् त विपक्षी दलका साथीहरू, भन्नुहोस्। अनि लु फोनमा राम्रै कुरो आउँछ अरे, लु मैले माने फोनमा राम्रै कुरो मात्रै आउँछ, फोनमा राम्रो भन्दा त बेसी नराम्रो कुरो आउँछ मलाई जहाँसम्म लाग्छ होइन। अनि फोन चाहिँ हामी नोक्सान छ होइन, त्यो गनेर पनि गर्नु सक्दैन है। साँच्ची भनेको पहिला लु अहिले 21औँ शताब्दीमा हामीलाई फोनको जरुरत छ होइन, पहिला 19औँ शताब्दी 18औँ शताब्दीको मान्छेहरू फोन बिना बाँचिरहेको थियो त होइन, फोन बिना बाँचिरहेको थियो त। अहिले मान्छेहरू साथी नपुगी मर्छ, किन गर्दा याद छ? फोनले गर्दा साथी नपुगी मरिदिरहेको हुन्छ।
म स्मृति निरौला मेरो तर्कलाई अघि बढाउन चाहन्छु र मेरो विषय रहेको छ विद्यार्थी जीवनमा मोबाइल फोन लाभदायक छ छ छ। जबसम्म तपाईँहरूसँग मोबाइल फोन छ तपाईँहरू कहिले एक्लो हुनुहुन्न। कसैले सही भनेको हो कि होइन र? हो, मोबाइल फोन हाम्रो जीवनमा अभिन्न अङ्ग बनिसकेको छ। मोबाइल फोन बिना दिन हामी कल्पना पनि गर्न सकिँदैन। मेरो विपक्ष दलका साथीहरूलाई के तपाईँहरू मोबाइल फोनका बेफाइदा कसरी सोच्नु सक्नुहुन्छ? मलाई त त्यस्तो लाग्दैन कि मोबाइल फोन बेफाइदा हो। मोबाइल फोन यस्तो चिज हो, आकारमा सानो है तथा खल्तीमा बोकेर हिँड्नु सकिने संसारको साधन जसको सहयोगले एक ठाउँदेखि अर्को कुनै ठाउँ खबर पुर्याउन सकिन्छ, त्यो नै हो मोबाइल फोन। मेरो विपक्ष दलका साथीहरूले भन्नुहुँदै थियो कि किताब हेरेर पढ्नु अरे। मेरो विपक्ष दलका साथीहरूले चाहिँ यो भन्न चाहन्छु कि तपाईँहरू चाहिँ के अहिलेको समयमा पनि मोबाइल फोन नचलाएर बस्नु भएको छ र? तपाईँहरू मोबाइल फोन प्रयोग गर्नु हुँदैन भन्नुहुँदैछ। तपाईँहरू चाहिँ कोरोनाको कालमा चाहिँ कसरी चाहिँ अनलाइन क्लास नाच्न जान्दैन आँगन टेढो भनेको यही हो। मोबाइल फोन यस्तो हो जस्तो छुरी जसले चलाउन जाने भान्सा घरमा सब्जी सुधारिन्छ नि, नजाने छुरीले त्यही रेटिन्छ। अध्यक्ष महोदय, लक्ष्मी प्रसाद डङ्गेलज्यूले भन्नुभएको छ सानो छ्यामा ठुलो संसार देख्न सकिन्छ। उसै गरी फोन त्यही हो, हो सानो उपकरण सारा विश्व आफू अगाडि ल्याइदिन्छ। अनि त विपक्ष दलका साथीहरूलाई औँसीको रातमा जुन देखेको कुरा गर्छन्, त्यसैले विपक्ष साथीहरूको विषय वस्तुको राम्रो ज्ञान नभएको अनुभूति भइरहेको छ। आफू लाग्छ मुढो, बच्चो लाग्छ बुढो, यही हो मेरो विपक्ष दलका साथीहरू। बच्चोहरू जस्तो हो, यदि होइन भने किन यो विषय वस्तुदेखि अलग भएर तर्क गरिरहनु भएको छ मेरो विपक्ष दलका साथीहरू? त्यसैले भन्छु अध्यक्ष महोदय, हात्ती अङ्कुश लौरो, भैँसी गधा गोरुको, सबको औषधि रचिने बिर्सेछ नि मूर्ख विपक्षी पक्षहरूको। पहिला हाम्रो समय सात्विक हुनुपर्छ, तब मात्र तरक्की गर्न सकिन्छ। नत्र कुहिरो लागेको बेला पनि कागले हिमाल तोड्छु भने जस्तै मात्र हो। र म भन्न चाहन्छु कि अन्तिममा विद्यार्थी जीवनमा मोबाइल फोन लाभदायक छ, छ, छ।
दिँदै म मेरो तर्क विषयलाई अघि बढाउँदै फेरि भन्न चाहन्छु कि विद्यार्थी जीवनमा मोबाइल फोन लाभदायक छ, छ, छ। मेरो विपक्ष दलको साथीले अघि आएर भन्नुभएको थियो फोनले गर्दा आँखा बिग्रेर चस्मा लाउँछन् रे, चारवटा आँखा भन्छन् रे। अहिलेको यो फ्यासनले भरिएको जमानामा चाहिँ तपाईँहरू कसले चाहिँ चस्मा लाउनु भएको देख्नुभएको छ विपक्ष दलका साथीहरू? अन्त लेन्स लगाएर हिँड्छ, लेन्स लगाएर। मेरो विपक्ष दलको साथीले भन्नुभएको थियो कि गर्लफ्रेन्ड बनाउँछन्, बोयफ्रेन्ड बनाउँछन्, सुसाइड गर्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ। कागले आफैले नाक काट्नु जस्तो नगर्नु न मेरो विपक्ष दलका साथीहरू। खै मरेको मरेको छुइनँ त, कसले के भन्नु तपाईँले सबैले बनाउँछन् भनेर। फोन नगर्नुले गर्दाखेरि चाहिँ नरेन्द्र मोदी हाम्रो प्राइम मिनिस्टर हुनुभयो अरे, मुख्यमन्त्री हुनुभयो अरे। तर त्यो कुरा पनि तपाईँहरूले फोनमै हेरेर त थाहा पाउनुभयो होला नि मेरो विपक्ष दलका साथीहरू। मेरो विपक्ष दलका साथीहरूले एउटा रमाइलो कुरा गर्नुभयो, पब्जी एमएल खेलेर गेम खेलेर समय बिताइरहेका छन्। तपाईँहरूले ऱ्याङ्क पाउनु भएन र अनि त्यसको निम्ति मोबाइल फोनमा किन चाहिँ पक्नुहुँदैछ मेरो विपक्ष दलका साथीहरू, भन्नुहोस् त। क्यारी मिनाटीको कुरा गर्दा पनि मन दुख्यो अब तपाईँहरूलाई। अब म भन्छु, श्रेया लेप्चाको नाम सुन्नुभएको छ? के-पप स्टार, भारतबाट अनलाइन अडिसन लिएर के-पप स्टार भएको। के त्यो मोबाइल फोनको सदुपयोग गरेर त्यसको लाभ उठाएको होइन? भन्नुहोस् त मेरो विपक्ष दलका साथीहरू। मानेको पात होइन किताब हेरेर पढेकोले, तर पनि अहिले चाहिँ तपाईँहरूको नर्सरीको नानीलाई पनि क्लास 11 जे पढे त्यही लेख भन्दाखेरि लेख्छ, उहाँहरूलाई पनि सिकाइदिनु पर्यो नि त। त्यसरी नै तपाईँहरूको अगाडि किताब त थियो, म मान्छु, तर त्यो किताबको के तपाईँहरूले पढ्नुभयो? जानी बुझी पढ्न जान्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त मेरो विपक्ष दलका साथीहरू। म दलनायकको हैसियतले मेरो दलबाट कुनै पनि भुल भयो भने माफी चाहन्छु। धन्यवाद।
पनि सभाध्यक्ष महोदयज्यूको अनुमतिले म मेरो तर्कलाई अघि बढाउन चाहन्छु। अघि मेरा विपक्षी दलका साथीले भन्नुभयो कि तपाईँहरू त अनलाइन क्लासमा फोन त चलाउनु भयो त भन्दै भन्नुभयो। तपाईँले कहिले देख्नुभयो मेरो विपक्षी दलका साथीहरू सिक्किममा बसेर नेपाल तान्ने कुरा नगर्नुहोस् मेरो विपक्षी दलका साथीहरू। अन्त अर्को कुरा, अहिले हामीले जुन चाहिँ अनलाइन क्लासमा चलायौँ त्यो सकारात्मक पक्ष हो। अर्थ नव्यर्थ गोविन्द गाई कपालको ओखती नाइटो मलाई भन्ने जस्तो नगर्नुहोस् मेरो विपक्षी दलका साथीहरू। अर्को कुरा, ठेलामा बस्ने यताउता गर्ने सबैले मोबाइल फोन चलाउँदछ अरे। म स्टिभ जब्स एप्पलको फाउन्डर त सुन्नुभएको होला नि, बिल गेट्स माइक्रोसफ्टको फाउन्डर त सुन्नुभएको होला नि। उनीहरूले भन्नुभएको छ कि म मेरो नानी जो विद्यार्थी हो उसलाई फोन दिँदिनँ भन्नुभएको छ। मेरो विपक्षी दलका साथीहरू, म मेरो विपक्षी दलका साथीले भन्नुभएको एकदमै आदर गर्छु, तर हेडलाइन मोबाइल फोनमा मात्रै हेर्नुपर्छ भन्ने होइन, न्युज पेपर चाहिँ के को लागि मेरो विपक्षी दलका साथीहरू? अर्को कुरा, मेरो विपक्षी दलका साथीले भन्नुभयो आदान प्रदान सञ्चारहरू राम्रो हुन्छ अरे, तर मेरो विपक्षी दलका साथीहरू त्यही आदान प्रदानको कारणले गर्दाखेरि मासुम चराचुरुङ्गीहरू मरिरहेका छन्। के यो संसार हामी मानवको मात्रै हो मेरो विपक्षी दलका साथीहरू? अर्को कुरा, मेरो विपक्षी दलका साथीहरूले भन्नुभयो कि राम्रो राम्रो कुराहरू सिक्छ अरे, अनुशासन त हरायो हरायो, आफ्नो मती पनि हरायो जस्तै छ यो विद्यार्थीहरूको त। अर्को कुरा, 2000 भन्दा बेसी सडक दुर्घटनाहरू भइरहेको छ, त्यो पनि मोबाइल फोनको कारणले गर्दा नै मेरो विपक्षी दलका साथीहरू। सकारात्मक पक्ष त होइन जस्तो लाग्छ मलाई त्यो मोबाइल फोनको। अर्को कुरा, फेरि पनि अन्तमा म र मेरो दलकोबाट कुनै